समाजको चौतारी छ, राष्ट्रको छहारी, नागरिक सुरक्षा नै हाम्रो जिम्मेवारी। जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक कार्यक्रम प्रहरी अनुरोधमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। सदाझैँ आज हामी अपराध लगायत विभागीय गतिविधि समेटेको प्रहरी समाचारको साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा शैक्षिक संस्थाहरूमा हुने अभद्र व्यवहार र हैरानी विरुद्धको अभियानमा आधारित जनचेतनामूलक प्रस्तुति anti ragging and bullying campaign लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। दोलखा डाँडागाउँ 4 की जेनी खड्कालाई एसिड प्रहार गर्ने उनका श्रीमानलाई प्रहरीले काठमाडौँको काँडाघारीबाट जेठ 1 गते पक्राउ गरेको छ। काठमाडौँ कालोपुल बस्दै आएकी पीडित खड्कालाई सोही स्थानमा जेठ 1 गते एसिड प्रहार गरी फरार भएपछि प्रहरीले अपराधीको तीव्र रूपमा खोजी गरेको थियो। यस सम्बन्धमा महानगरीय प्रहरी वृत्त कमल पोखरीबाट थप अनुसन्धान भइरहेको छ। अबको पालो विभागीय गतिविधि। नेपाल सरकार गृह मन्त्रालय मन्त्री स्तरको 2076 वैशाख 27 गतेको निर्णयले प्रहरी वरिष्ठ उपरीक्षकबाट प्रहरी नायब महानिरीक्षक पदमा पदोन्नति हुनुभएका प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेल तथा प्राविधिक प्रहरी नायब महानिरीक्षक द्वय डाक्टर रामकृष्ण राज भण्डारी र डाक्टर विजयराम श्रेष्ठलाई प्रहरी महानिरीक्षक खनालले वैशाख 29 गते दर्जानी चिन्हद्वारा सुशोभन गर्नुभएको छ। सुशोभन कार्यक्रममा उपस्थित प्रहरी कर्मचारीहरूलाई सम्बोधन गर्नुहुँदै प्रहरी महानिरीक्षक खनालले संगठनलाई इतिहासकै नमुना संगठन बनाउन उच्च आकांक्षा, दृढ विश्वास, पूर्ण निष्ठा र नयाँ ऊर्जाका साथ आफ्नो ठाउँबाट अगाडि बढ्न निर्देशन दिनुभयो। कार्यक्रममा पदोन्नति हुनुभएका प्रहरी अधिकृतहरूको तर्फबाट मन्तव्य व्यक्त गर्नुहुँदै प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेलले नमुना संगठन बनाउने कटिबद्धता, आकांक्षा र योजनाका साथ प्रहरी महानिरीक्षकज्यूले निर्धारण गरेका संगठनको प्राथमिकताहरूको कार्यान्वयन गर्दै काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा प्रहरी अतिरिक्त महानिरीक्षक, प्रहरी नायब महानिरीक्षकहरू, वरिष्ठ प्रहरी अधिकृतहरू, प्रहरी अधिकृत तथा जवानहरूको उपस्थिति रहेको थियो। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले जिल्ला प्रहरी कार्यालय काभ्रेपलाञ्चोक परिसरमा नवनिर्मित भवनहरूको वैशाख 25 गते आयोजित समारोहबीच उद्घाटन गर्नुभएको छ। उक्त अवसरमा प्रहरी महानिरीक्षक खनालले नवनिर्मित दुईवटा ब्यारेक भवन, हिरासत भवन, सिनियर प्रहरी अधिकृत आवास र मेसको उद्घाटन गर्नुका साथै उक्त भवनहरूको निरीक्षण समेत गर्नुभयो। सो अवसरमा प्रहरी महानिरीक्षक खनालले भवन निर्माणमा योगदान पुर्याउने सिनर्जी घिसिङ, ब्राइट जेबी काठमाडौँको प्रोपाइटर उपेन्द्र कुमार घिसिङ, बनेपा 8 का पुरुषोत्तम कायस्थ, जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक दीपक गिरी, प्रहरी निरीक्षक दीपक कुमार राय, प्रहरी हवलदार गङ्गा प्रसाद दङ्गाल, प्रहरी हवलदार भक्तबहादुर हायु र प्रहरी जवान कमल पूर्व छाने मगरलाई प्रशंसा पत्र प्रदान गर्नुभयो। उक्त अवसरमा प्रहरी महानिरीक्षक खनालले आपराधिक क्रियाकलाप नियन्त्रण गर्नका लागि समाजले अहम भूमिका खेलिरहेको चर्चा गर्नुहुँदै समाजमा शान्ति, सुरक्षा, अमन चयन कायम गर्ने तथा अपराध नियन्त्रण र अनुसन्धानको साथै कानुन कार्यान्वयनलाई थप प्रभावकारी बनाउन समुदाय प्रहरी साझेदारी अवधारणालाई कार्यान्वयनमा ल्याएको बताउनुभयो। समारोहमा 3 नम्बर प्रदेश प्रहरी कार्यालय हेटौडाका प्रमुख प्रहरी नायब महानिरीक्षक दीपक कुमार थापा, काभ्रेका प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर राउत, धुलीखेल नगरपालिका प्रमुख अशोक कुमार ब्यान्जु, जिल्ला समन्वय समितिका प्रमुख उद्धव केसी र नेपाल पत्रकार महासंघ काभ्रे शाखाका अध्यक्ष मोतीराम तिमिल सिन्हाले मन्तव्य व्यक्त गर्नुभएको थियो। समारोहमा काठमाडौँ विश्वविद्यालयका उपकुलपति, जिल्लास्थित नगरपालिकाका प्रमुखहरू तथा उपप्रमुखहरू, राजनीतिक दलका प्रतिनिधिहरू, सुरक्षा निकायका प्रमुखहरू, स्थानीय तहका पदाधिकारीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, सञ्चारकर्मी एवं वरिष्ठ प्रहरी अधिकृतहरू, जिल्ला मातहत कार्यालयका प्रहरी अधिकृत तथा जवानहरूको उपस्थिति रहेको थियो। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले वैशाख 29 गते काठमाडौँ भोटाइटी स्थित केन्द्रीय साइबर ब्युरोको भवन उद्घाटन गर्नुका साथै बबरमहल स्थित मानव बेचबिखन अनुसन्धान ब्युरो कार्यालयको शुभारम्भ गर्नुभएको छ। उद्घाटन पश्चात प्रहरी महानिरीक्षक खनालले दुवै ब्युरोको निरीक्षण गर्नुभएको थियो। उक्त अवसरमा मानव बेचबिखन ब्युरोको कार्यालय बबरमहलमा आयोजित संयुक्त कार्यक्रममा सम्बोधन गर्नुहुँदै प्रहरी महानिरीक्षक खनालले साइबर अपराध तथा मानव बेचबिखनको चपेटाबाट नागरिकहरूलाई सुरक्षित राख्न दुवै ब्युरोले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो।
एउटा करिकुलमकै रूपमा एउटा चाहिँ डिजाइन एउटा गरेर अगाडि बढ्दैछौँ, एउटा फ्रेमवर्क बनाएर कि यो यो विषयवस्तुहरू पढाउने, यो यो विषयवस्तुहरू हामीले सम्प्रेषण गर्ने भनेर लागेका छौँ। त्यसमा साइबर सेक्युरिटीको कुरा पनि पर्छ। अहिले केटाकेटीहरूलाई बुलिङ गर्नेदेखि लिएर ऱ्यागिङ गर्नेदेखि विषयहरू पनि छन्, इन्टिमिडेसनका विषय छन्। हामीले हेर्दा त केही देखाएको छ, जो मान्छे पऱ्यो र उसका अभिभावक परे, यति भयावह स्थिति छ, त्यो केटाकेटीले पढ्न नसक्ने अवस्था, त्यो केटाकेटीलाई इन्टिमिडेसन भएर, ह्यारेसमेन्ट भएर त्यो अवस्थालाई पनि अब नियन्त्रित हुनुपर्छ। तर हामी विगतमा कति गऱ्यौँ, तर अहिले हाम्रो चाहिँ किन गरिरहेछौँ अगाडि भने, किन यो इन्टेन्सिफाई गरिरहेछौँ, किन हामीले यसलाई रोबस्ट रूपमा लैरहेछौँ, किन हामी वार फुटिङमा यस्तो कामहरू गर्न चाहन्छौँ भन्दा कमसेकम अहिलेदेखि चलिरहने र अबका भविष्यमा यस्तो किसिमको पीडितहरू हामीले देख्नु नपरोस् यस्तो खालको भनेर धेरै यहीँ नै आउने हो। र यहीँ नै चाहिँ कम्प्लेनेन्टले कम्प्लेन गर्ने ठाउँ पनि सहज हुनु पऱ्यो कि मैले यो ठाउँमा गएपछि सहज मैले उपचार पाउँछु भन्ने। त्यसकारण यी ब्युरोहरूले त्यस मानेमा विशेष भूमिका खेल्नेछन् भन्ने मलाई लाग्छ।
सो अवसरमा अध्यागमन विभागका महानिर्देशक ईश्वरराज पौडेल, वैदेशिक रोजगार विभागका महानिर्देशक डाक्टर भीष्मा भूषाल र सूचना प्रविधि विभागका महानिर्देशक लक्ष्मी प्रसाद यादवले दुवै ब्युरोको महत्त्वबारे प्रकाश पार्नुहुँदै आगामी दिनमा मानव बेचबिखन तथा साइबर अपराध विरुद्ध एक आपसमा समन्वयात्मक रूपमा सहकार्य गर्दै जाने बताउनुभयो। कार्यक्रममा केन्द्रीय साइबर ब्युरोका प्रमुख प्रहरी नायब महानिरीक्षक विकास श्रेष्ठले स्वागत मन्तव्य एवं कार्यक्रम सम्बन्धित प्रतिवेदन प्रस्तुत गर्नुहुँदै आउँदा दिनमा संगठनका अपेक्षा बमोजिम दुवै ब्युरोले प्रभावकारी रूपमा उल्लेखनीय कार्य गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। जिल्ला प्रहरी कार्यालय धनुषाको नवनिर्मित ब्यारेक भवन प्रदेश प्रहरी कार्यालय प्रदेश नम्बर 2 जनकपुरका प्रमुख प्रहरी नायब महानिरीक्षक हरिबहादुर पालले जेठ 2 गते उद्घाटन गर्नुभएको छ। कार्यक्रममा प्रहरी नायब महानिरीक्षक पालले निर्देशन सम्बोधन गर्नुहुँदै नवनिर्मित ब्यारेक भवनले नेपाल प्रहरीमा आवश्यक रहेको भौतिक संरचनाको परिपूर्ति हुँदै गएकोले अबको दिनमा अझ उच्च मनोबलका साथ काम गर्नुपर्ने बताउनुभयो। समुदाय प्रहरी साझेदारी अवधारणा अन्तर्गत सुर्तीजन्य पदार्थको प्रयोग नियन्त्रण सम्बन्धी विशेष अभियान 2076 को वैशाख 29 गते शुभारम्भ भएको छ। निजामती कर्मचारी अस्पतालको प्राङ्गणमा आयोजित कार्यक्रममा महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक उत्तमराज सुवेदी र सामुदायिक सेवा केन्द्र 31 का अध्यक्ष प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीले उक्त कार्यक्रमको शुभारम्भ गर्नुभएको हो। कार्यक्रममा प्रहरी वरिष्ठ उपरीक्षक सुवेदीले सबै नागरिकको चाहना सभ्य र सुरक्षित समाज रहेको चर्चा गर्दै वर्तमान अवस्थामा सामाजिक विकृतिबाट सिर्जित अपराधको बढोत्तरी भएकोले यस्ता अपराध नियन्त्रण गर्नका लागि नेपाल प्रहरी सदैव सक्रिय रहेको बताउनुभयो। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक उत्तमराज सुवेदीको प्रमुख आतिथ्यमा समुदाय प्रहरी साझेदारी अवधारणा अन्तर्गत नगर र वडा स्तरीय समन्वय समितिका पदाधिकारीहरूसँग छलफल तथा अन्तर्क्रिया कार्यक्रम जेठ 1 गतेबाट 12 गतेसम्म काठमाडौँका विभिन्न स्थानमा सञ्चालन भइरहेको छ। उक्त कार्यक्रमले सामाजिक अपराधको प्रकृति, पहिचान र न्यूनीकरण गर्न सहयोग हुने प्रहरी वरिष्ठ उपरीक्षक सुवेदीले बताउनुभयो। कार्यक्रमको दोस्रो प्रस्तुतिमा शैक्षिक संस्थाहरूमा हुने अभद्र व्यवहार र हैरानी विरुद्धको अभियानमा आधारित जनचेतनामूलक प्रस्तुति anti ragging and bullying campaign.
Excuse me, यो सिट खाली हो?
खाली त छैन, तर यहाँ बस्ने भए मेरो एउटा सहयोग गरिदिनुपर्छ।
कस्तो सहयोग?
तिमीले मेरो साइन्सको नोट सारेर ल्याइदिनुपर्छ।
हो?
ओए दिनेश, के छ, कस्तो छ हालखबर? ठिकै छ? ह्यान्डराइटिङ पनि साह्रै राम्रो रहेछ तिम्रो। सबै काम सक्यो नि होमवर्कहरू? राम्रै छ। ब्याग पनि राम्रै रहेछ त साह्रै, होइन साथी?
ए, ब्याग चाहिँ खत्रै रहेछ नि।
बुक पनि हाम्रो कस्तो बेसी ल्याएछ। धेरै राम्रो गर्छ क्या यसले।
साथीहरू, म नयाँ विद्यार्थी हो, मलाई जिस्काउनुहोस्। दिनेश, thank you.
ओहो साथीहरू, के छ तिमीहरूको खबर?
ठिकै छ, तिम्रो चाहिँ के छ?
मेरो पनि ठिक छ। ए तिमीहरूलाई थाहा छ अहिले कक्षा 9मा 3-4 जना नयाँ केटीहरू आएको रहेछ नि।
ए हो, पोहोर साल त धेरैजना नयाँ विद्यार्थीहरू थियो त, यसपालि त 3-4 जना मात्र।
एकछिनपछि अहिले तिनीहरू क्यान्टिनमा आउँछन् अनि मजाले ऱ्यागिङ र बुलिङ गर्नुपर्छ। हस्।
किन गर्ने ऱ्याकिङ? नै गर्दिनँ म त ऱ्याकिङ। ऱ्याकिङ गर्दा कम नमजा हुन्छ।
हो, ऱ्याकिङ गर्न त मलाई नि राम्रो लाग्दैन। ल ल, तिमीहरू नगर्ने भए म अरूसँगै मिलेर ऱ्यागिङ गर्छु।
ओ हिरो, किन ढिलो गरेको?
होइन, आउँदा आउँदै ढिलो भयो। ओ सरी।
के गरेको सरस्वतीमाथि यस्तो अन्याय?
होइन यार, मैले देखिनँ, I'm so sorry.
किन आँखा पछाडि छ र?
सरी भनिसकेँ त।
हामीलाई सरी भनेर हुन्छ, सरस्वतीलाई सरी भन्ने।
सरी।
ओइ साथी, ढोगेर मात्र चल्दैन नि, 10 चोटि उठबस गर, त्यही पनि सरस्वतीको नाममा।
हुँदैन हुँदैन, 10 पटकले हुँदैन, 20 पटक जति उठबस गर्नुपर्छ।
दिनेश, यहाँ आउन।
के हो यो?
हेर न आफै।
डियर कल्पना आयो, के लेखेको यस्तो?
कति पढे कि मेरो छोरीले, नयाँ स्कुल झनै राम्रो छ जस्तो छ।
मामु कतिखेर आउनुभयो?
भर्खर आउँदैछु छोरी, ब्याङ्क गएको थिएँ, तिमीले पढिरहेको देखेर नबोलाएको नि।
अँ मामु, अलिअलि पढिरहेको।
अनि यो भाँडा कहाँ छेउमा राखे नि? ल पढ पढ, तिमीलाई पनि डिस्टर्ब भयो।
ल ल मामु, पढिरहेको छु। के गर्नु, अर्काको होमवर्क गर्दैछु, तर मामुलाई कसरी भन्नु?
ओ बहिनी, तिम्रो नाम के रे?
कल्पना।
ए कल्पना पो है। कस्तो लाग्दैछ त हाम्रो स्कुल? लौ यो पैसा, 2 प्लेट मोमो ऊ त्यो टेबलमा ल्याउने, बुझ्यो नि?
शशि, यिनीहरूले हामीलाई नोकर बनाउन खोजेका छन्। यो पैसा लग्यो भनेको मुखैमा फ्यालिदिउँ, के सोचेका छन्?
हामी नयाँ भएर हेपेका हुन् के, 2-4 दिन यस्तै हुन्छ, नआत्तिऊ न कल्पना।
ओ फुच्ची, सिनियरसँग गर्ने व्यवहार यो छैन क्या?
हजुर पनि खाइसिन्छ के म्याडमजी? खाऊ न खाऊ।
ओ सरी सरी, बिचरीलाई अचार पो लगाइदिएछ।
सबैजनालाई नमस्ते एन्ड गुड आफ्टरनुन। ओके, तपाईँहरू यहाँ 9-10 को भाइ बहिनीहरू हुनुहुन्छ होइन? आज मैले सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत विद्यालय प्रहरी सम्पर्क कार्यक्रममा पर्ने एन्टी ऱ्यागिङ एन्ड बुलिङ सम्बन्धी केही जानकारी दिन आएको हुँ, जसमा चाहिँ तपाईँहरूलाई ऱ्यागिङ र बुलिङ भनेको के हो, ऱ्यागिङ र बुलिङका असरहरू के के हुन्, यसका कानुनी पक्षहरू के के हुन्, कस्ता सजाय हुन्छन् र यसबाट बच्नको लागि हामीले के गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। र बुलिङ भनेको चाहिँ बढी अग्रेसिभ, हिंसात्मक रूपले बल प्रयोग गरेर अरूलाई दुःख दिने कार्यलाई चाहिँ के भनिन्छ? बुलिङ भनिन्छ। साथीहरूलाई कुटपिट गर्ने वा साथीलाई अनावश्यक हैरानी दिने काम चाहिँ अभद्र व्यवहारमा पर्छ। सो यो ऱ्यागिङ र बुलिङ भनेको चाहिँ के हो? अभद्र व्यवहार हो। फर इक्जाम्पल, नयाँ विद्यार्थीलाई पुरानो विद्यार्थीले हेप्ने, कुनै एउटा व्यक्तिलाई मोटे भनेर बोलाउनु भयो भने भोलि ऊ यहाँ स्टेज यहाँ अगाडि आएर तपाईँहरूसँग बोल्न सक्दैन, कुनै पनि डिबेट कम्पिटिसनमा उसले पार्ट लिन सक्दैन। उसले आफूलाई के फिल गर्छ? I am लो। उसले आफ्नो कन्फिडेन्स गुमाउँछ, त्यसपछि उसको एकाडेमिक पर्फर्मेन्स पनि घट्दै जान्छ र लास्टमा चाहिँ केसम्म पुग्छ भन्दाखेरि ड्रप आउट हुन्छ, डर पनि हुन्छ, जसको कारणले चाहिँ ऊ केमा पुग्छ? डिप्रेसनमा पुग्छ। तपाईँहरूलाई ऱ्यागिङ र बुलिङ भइहाल्यो भने तपाईँहरूले अब के गर्ने त भन्दाखेरि एक नम्बरमा साथीले सम्झाउने कोसिस गर्नुहोस्। क्लास क्याप्टेन हुनुहुन्छ होला, मोनिटर हुनुहुन्छ होला, नभए अरू साथीले पनि बुली गरेको छ, बुली गर्ने साथीलाई चाहिँ के गर्ने? सम्झाउने, यस्तो यस्तो हो, यस्तो गर्नु हुँदैन, यो एउटा क्राइम हो, गर्नु हुँदैन, कानुनले सजाय तोकेको छ भनेर सम्झाउने। त्यति सम्झिए सम्झिन्छ, सम्झेन भने कसलाई भन्ने? क्लास टिचरलाई भन्नुहोस्। तपाईँहरूको आफ्नो आफ्नो क्लास टिचर हुन्छ, क्लास टिचरलाई गएर रिपोर्ट गर्नुहोस्। क्लास टिचरले सम्झाउन सके सम्झाउनुहुन्छ, नभए go tell your principal sir, principal sir म्यामलाई तपाईँहरूले भन्नुहोस्। त्यहाँबाट नि भएन भने टेल your parents, प्यारेन्ट्सले पनि हेल्प गर्नुहुन्छ तपाईँहरूलाई यस्तोबाट बच्नको लागि, तपाईँहरूलाई सजेसन दिन सक्नुहुन्छ, एडभाइस दिन सक्नुहुन्छ। र लास्टली सम्झाउँदा नि भएन, टिचर्सहरूलाई भन्दाखेरि नि केही भएन, उसले जति सम्झाउँदा नि भएन भने dial 100 100 and please tell us. भाइ बहिनीहरू, अब तपाईँहरूलाई पनि यस्तो समस्या परेको छ, कसैले ऱ्यागिङ गरेको छ, बुलिङ गरेको छ, शारीरिक वा मानसिक यातना दिएको छ भने अहिले मलाई भन्नुहोस्। कसैलाई कुनै समस्या छ? Okay, good.
लौ, सबको अगाडि हाम्रो पोल पो खोलिदिनु भयो कि क्या हो?
यदि तपाईँले आफ्नो समस्या यहाँ भन्न सक्नुहुन्न भने मलाई छुट्याएर भन्न सक्नुहुन्छ है।
होइन म्याम, म मेरो समस्या सबैको अगाडि भन्न चाहन्छु, किनभने अरूलाई पनि यस्तो समस्या परेको हुनसक्छ।
अस्ति होमवर्क गरेको कुरा गर्छु क्या हो?
भेरी गुड, ल भन्नुहोस् त।
म स्कुल आउँदा र फर्कँदा बाटोमा केही केटाहरूले मलाई जिस्काउँछन्। अबदेखि त मलाई त्यो बाटोमा हिँड्न पनि एकदमै डर लाग्छ म्याम।
Thank you, तपाईँको समस्या मैले नोट डाउन गरेँ र अन्य भाइ बहिनीहरूले मेरो कुराहरू ध्यान दिएर सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँलाई कुनै पनि समस्या पर्छ भने नेपाल पुलिसको हटलाइन 100मा डायल गर्न सक्नुहुन्छ, 100मा डायल गर्न सक्नुहुन्छ वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ। Thank you so much.
Kalpana, मैले हिजो अस्ति जे गरेँ त्यो त अपराध पो रहेछ, बल्ल आज थाहा पाएँ। I'm sorry for that है।
It's okay the, अबदेखि नयाँ विद्यार्थीहरूलाई चाहिँ यसो नगर्नुहोला, बरु आउनुहोस् न बस्नु। रश्मि दिदी, सुरुको दिन नयाँ स्कुल, नयाँ साथी, नयाँ वातावरण, कतै केही थाहा थिएन। अझ त्यही माथि तपाईँले गरेको व्यवहारले त स्कुल नै नआऊँ भन्ने सोचेकी थिएँ। धन्न शशीले हौसला दिएर मेरो आत्मबल बढ्यो।
मलाई पनि सुरुमा यसरी नै ऱ्यागिङ गरेका थिए। त्यति बेला मलाई कस्तो नराम्रो लागेको थियो, तर स्कुलमा यस्तै ट्रेन्ड होला भनेर मैले पनि ऱ्यागिङ गर्न खोजेको। धन्न प्रहरीहरूले अभियान नै बनाएर स्कुलमा जानकारी दिनुभएर पो मलाई थाहा भयो। यस्तो समस्या त कतिपय स्कुलहरूमा अझ पनि छ नि।
हो नि दिदी, प्रहरीको अभियानले गर्दा आज हामीले धेरै कुरा बुझ्ने मौका पायो र चेतना पनि भयो। आजदेखि हामीले कसैले कसैलाई ऱ्यागिङ, बुलिङ गरेको देख्यो भने पहिले त उनीहरूलाई सम्झाउनु पर्छ र पछि प्रहरीलाई खबर गर्नुपर्छ, हो कि होइन?
हो साथी।
कल्पना, I'm so sorry है।
के को सरी?
मैले तिमीलाई होमवर्क गर्न लगाएर तिमीलाई त हेपे हेपे, तर आफैले आफैलाई पनि ठगेछु।
अनि साँच्ची कल्पना, धन्न तिमीले अरूको अगाडि हाम्रो कम्प्लेन चाहिँ गरेनौ। हामी त तिमी उठ्दा कस्तो आत्तिएका थियौ।
त्यही त, म पनि कस्तो आत्तिएकी थिएँ नि।
प्रहरीले त्यति धेरै जानकारी दिएपछि पक्कै पनि तपाईँहरूले बुझ्नुभयो होला भनेर नभनेकी।
Thank you so much Kalpana.
Dinesh, हामीले तिमीलाई कति ऱ्यागिङ गर्यो, आज बल्ल हामीले थाहा पायो कि ऱ्यागिङ गर्नु हुँदैन भनेर।
त्यही त दिनेश, म पनि साथीको लय लयमा लागेर तिमीलाई ऱ्यागिङ गर्न पुगेको थिएँ। तिमीलाई कति नराम्रो लाग्यो होला है।
ठिकै छ साथी, आजदेखि कसैलाई ऱ्यागिङ र बुलिङ नगर्नु है।
हेर न, म आफै क्याप्टेन भएर पनि थाहा थिएन कि ऱ्यागिङ र बुलिङ गर्नु हुँदैन। आज बल्ल थाहा पाएँ। अबदेखि म आफू पनि गर्दिनँ र क्लासमा अरूलाई नि गर्नु दिँदिनँ। तिमी चाहिँ माफ गरिदेऊ ल दिनेश।
It's okay साथी।
दिनेश, हामीले जे गर्यौँ अपराध पो गरेछौँ। आजदेखि कसैलाई पनि बुलिङ र ऱ्यागिङ गर्ने छैनौँ। हामीलाई माफ गरिदेऊ है दिनेश। I'm sorry, माफ गरिदेऊ है।
ठिकै छ साथी हो, तिमीहरूले ऱ्यागिङ गर्दाखेरि मलाई कम्ता नराम्रो लाग्थ्यो, ढिलो भए पनि तिमीहरूले रियलाइज गर्यो। It's okay साथी।
हामीले त्यत्रो ऱ्यागिङ गर्दा पनि तिमीले सहेर बस्यौ है। You're great. धन्न आज प्रहरीले गर्दा हामीले धेरै कुरा सिक्न पायौँ। प्रहरीलाई पनि धन्यवाद दिनुपर्छ है।
आज प्रहरीले गर्दा सबै विद्यार्थीहरूले बुझ्ने मौका पायो।
Okay, so accordingly, what are the effects of bullying? And it is created to aware people about bullying, especially children, students, where a lot of students of same age live together, study together, eat together. These kinds of problem proliferates. All right, so where there are more problems are there. One problem is bullying. You have seen the program called Prahari Anurodh. How many of you have watched the program called Prahari Anurodh? Raise your hand. You must follow this program because it will give you a lot of awareness how to be safe and secure and what to do in terms of injury or, you know, once you met a conflict or things like that. So police is there to safeguard you all from these things, all right? So you also have to be aware. Talk to your parents about the things to do, things not to do, and other things like that. So for today we have Mr. Rabindranath Paudel. He is the DSP in charge of Kamal Pokhari.
धन्यवाद। समुदाय प्रहरी साझेदारीको अवधारणामा रहेर नेपाल प्रहरीले प्रहरी विद्यालय सम्पर्क कार्यक्रम अन्तर्गत एन्टी ऱ्यागिङ एन्ड बुलिङ अभियान सञ्चालन गरिरहेको छ। नेपाल प्रहरी यहाँहरूलाई सेक्युरिटी दिन्छ। सेक्युरिटी प्रदान गर्न नेपाल प्रहरी 24 घन्टा ड्युटीमा तैनात रहेको हुन्छ। सुरक्षा प्रदान गर्न सहयोग गर्ने यहाँहरूको पनि कर्तव्य हो। हामी वर्दीका प्रहरी हौँ, यहाँहरू बिना वर्दीको प्रहरी हुनुहुन्छ। यहाँहरू को हुनुहुँदो रहेछ? यहाँले सुरक्षामा ठुलो योगदान गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी सबै मिलेर सुरक्षित समाजको निर्माण गरौँ।
सावधान! कुनै पनि शैक्षिक संस्थाहरूमा हुने अभद्र व्यवहार र हैरानीका घटना रोकथाम गर्न नेपाल प्रहरीले देशभर एन्टी ऱ्यागिङ र बुलिङ अभियान सुरु गरेको छ। यदि तपाईँ पनि यस्ता अभद्र व्यवहारबाट पीडित हुनुभएको छ भने नेपाल प्रहरीको हटलाइन नम्बर 100 100मा वा नजिकको प्रहरी कार्यालयमा खबर गर्नुहोस्। जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार,